Functional group of hydrocarbons. Hello children. In this video we are going to learn what functional groups are. Okay. Now already we have learnt what hydrocarbons are. Hydrocarbons are compounds which have purely carbon and hydrogen only. Now there are lakhs and lakhs of compounds, hydrocarbon compounds. But if they have only hydrogen and carbon, then all of them will have same chemical property, will show same behavior, isn't it? But in reality, it is not like that. Hydrocarbons show different behavior or chemical properties. Now, why does that happen? It's a big question, okay? In order to answer that, त्यसलाई हामीले आन्सर गर्नको निम्ति किन चाहिँ हाइड्रोकार्बन कम्पाउन्ड्सहरू चाहिँ डिफ्रेन्ट केमिकल प्रपर्टी भएको हुन्छ, यसलाई बुझ्नको निम्ति हामीले फङ्सनल ग्रुप बुझ्नु एकदम हामीलाई के छ, जरुरी छ। It is very important, okay? Because hydrocarbon, carbon कम्पाउन्ड्समा hydrogen र कार्बन मात्रै हुँदैन। हाइड्रोजन र कार्बन बाहेक अरू पनि कुनै एउटा एटम या ग्रुप्स अफ एटम्सहरू जोडिएको हुन सक्छ। ओके, जुन चाहिँ एटम या ग्रुप अफ एटमले चाहिँ त्यो हाइड्रोकार्बनको प्रपर्टी नै डिटरमाइन गर्छ, प्रपर्टी नै चेन्ज गरिदिन्छ, त्यस्तो खालके ग्रुप अफ कम्पाउन्डलाई भन्छ functional group. Okay, you take it this way, functional group. अब ग्रुप भनेको के हो? Group of atom or a single atom it may be, okay? एउटा मात्रै एटम पनि हुनसक्छ या ग्रुप अफ एटम हुनसक्छ यस्तो, जसले चाहिँ त्यो कार्बन कम्पाउन्डको चाहिँ फङ्सनालिटी या प्रपर्टीलाई के गरिदिन्छ, चेन्ज गरिदिन्छ, डिटरमाइन गर्छ। हो, फङ्सन, त्यो पर्टिकुलर हाइड्रोकार्बनको फङ्सनै चेन्ज गरिदिन्छ, पर्टिकुलर हाइड्रोकार्बनको क्यारेक्टरै चेन्ज गरिदिन्छ। त्यो पर्टिकुलर ग्रुप अफ एटम या अ सिङ्गल एटमलाई भन्छ functional group. Okay, so the definition goes like this. Functional group is an atom or a group of atoms that is bonded, bonded भनेको जोडिएको, टु अ कार्बन चेन। कार्बनको त लामो लामो चेन हुनसक्छ, ओके, त्यो चेनसँग चाहिँ यो जोडिएको हुन्छ। It defines the chemical property of the organic compound or carbon compound. त्यो कार्बन कम्पाउन्डको केमिकल प्रपर्टीलाई चाहिँ कसले, फङ्सनल ग्रुपले के गर्छ, डिफाइन गर्छ। फर इक्जाम्पल, मेरोमा एउटा कार्बन कम्पाउन्ड छ जससँग चाहिँ फङ्सनल ग्रुप सपोज सिओओएच छ। अब सिओओएच भनेको चाहिँ के हो? कार्बोक्सिलिक एसिड, एसिड ग्रुप हो यो। अनि एउटा लामो कार्बनको चेनमा चाहिँ यदि के छ भने सिओओएच जोडिएको छ भने त्यो पर्टिकुलर कार्बन कम्पाउन्डको बिहेभियर चाहिँ कस्तो हुन्छ? एसिडिक हुन्छ, एसिडको जस्तो बिहेभियर हुन्छ। ओके, सो कम्पाउन्ड्सहरू मैले छुट्याइदिएको छु। I have separated, I have listed out some compounds and functional groups and some examples. यहाँ हामी बुझ्ने, ओके। जस्तै for example, the best example is that of acid. Okay, यो ग्रुप चाहिँ कार्बन कम्पाउन्डमा चाहिँ जोडिएको छ भने त्यसलाई कार्बोक्सिलिक एसिड ग्रुप भन्छ। अनि त्यो कम्पाउन्डको नेचर चाहिँ कस्तो हुन्छ? एसिडिक। ओके, इक्जाम्पल छ एसिडिक एसिड हो। जस्तै सिओओएच छ फङ्सनल ग्रुप अनि अगाडि कार्बन चेन छ। फर्मिक एसिडमा एउटा हाइड्रोजन छ अनि सिओओएच। त्यस्तै प्रकारले ओएच छ भने चाहिँ एल्कोहल ग्रुप हो, थाहा छ? Alcohol means what? रक्सी टाइप्स। ओके, जस्तै CH3मा ओएच जोडेको छ भने that is called methyl alcohol. C2H5OH, C2H5 यानि इथेनमा C2H6 भनेको इथेन होइन, इथेनमा एउटा हाइड्रोजन निक्लेर ओएच जोडिएको छ भने यो भयो इथाइल एल्कोहल। यो this is purely रक्सी, okay, which you can drink, okay, consume गर्नु सक्ने रक्सी हो इथाइल एल्कोहल भनेको। रममा, बियरमा पाउने रक्सीलाई भन्छ। ओके, सो ओएचले के देखाउँछ? एल्कोहल। सिओओएचले एसिडको क्यारेक्टर देखाउँछ। SO3H पनि एसिड नै हो, तर त्यो कार्बोक्सिलिक होइन, सल्फोनिक एसिड हो। इक्जाम्पल यहाँ दिएको छ। सिओ।
ORR भनेको कुनै एउटा कम्पाउन्ड हो, कार्बन कम्पाउन्डै हो। यो यस्तो खालके छ भने त्यसलाई भन्छ एस्टर। पछि पढ्नुपर्छ हामीले। ओके, जस्ट याद मात्रै गर, एस्टरको फङ्सनल ग्रुप यस्तो हुन्छ। यहाँ इक्जाम्पल छ, this is the functional group for aldehyde. Okay, example हुन्छ फर्माल्डिहाइड, एसिटाल्डिहाइड, सुनेको तिमीले केमिस्ट्रीमा। यो किटोन ग्रुप, ओके, इक्जाम्पल हो एसिटोन। यो साइनाइड ग्रुप हो यो। ओके, साइनाइड इक्जाम्पल चाहिँ एसिटो साइनाइड भनेर I have given you the example. Okay, अनि यहाँ डबल बन्ड र ट्रिपल बन्ड पनि के हुन्छ, फङ्सनल ग्रुपमै काउन्ट हुन्छ, किनभने एउटा कार्बन कम्पाउन्डमा डबल या ट्रिपल बन्ड छ भने त्यो अनसेचुरेटेड कम्पाउन्ड हुन्छ, अनि तिनीहरूको बिहेभियर चाहिँ सेचुरेटेड कम्पाउन्डको हो, सिङ्गल बन्डेड कम्पाउन्डको भन्दाखेरि it is quite different. So double bond र ट्रिपल बन्डलाई पनि हामी फङ्सनल ग्रुप मान्नु सक्छ। ओके, अनि यो इथर, ओके, ओ यतापट्टि के जोडिएको, यतापट्टि के जोडिएको छ, बिचमा ओ छ भने that is called ether. एउटा इक्जाम्पल छ यहाँ इथोक्सिथेन और डाइथल इथर। पछि यिनीहरूको बारेमा पढ्नुपर्छ। अहिले जस्ट तिमीहरूले यो कुरो जान कि फङ्सनल ग्रुप भनेको चाहिँ के रहेछ। ओके, फङ्सनल ग्रुप भनेको चाहिँ त्यो कम्पाउन्ड ग्रुप अफ एटम रहेछ जो चाहिँ हाइड्रोकार्बनसँग जोडिएको हुन्छ, अनि because of them that hydrocarbon will have a definite chemical property. Okay, यसलाई भन्छ फङ्सनल ग्रुप। अनि यो अर्ग्यानिक केमिस्ट्रीको सबसे इम्पोर्टेन्ट कन्सेप्ट हो, यो नबुझिकन अर्ग्यानिक केमिस्ट्री बुझ्नु हामी सक्दैन। Is that okay? So यसलाई सार्ने अनि एकदमै राम्रोसँगले यसलाई याद गर्ने। ओके,